सम्पूर्णमा मेरो नमस्कार। म तपाईहरुलाई स्वागत गर्न चाहन्छु म कालु हिमाल अनलाइन टिभीमा। र हामीले जस्ती भर्खर मात्रै हामीले यहाँ चाहिँ असारमा धान रोपेका थियौँ र अहिले चाहिँ यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ धान चाहिँ अहिले गोड्ने बेला पनि भयो र धमाधम धान गोडिँदैछ र धान यति छिटो बढ्छ कि यो समयमा। र यहाँनिर काम गर्ने धान गोड्ने जन पनि हुनुहुन्छ र उहाँहरूसँग छेउमा जाने हो, कुराकानी गर्ने हो। झार पनि अत्याधिक रूपमा नै थियो, यो साइडमा चाहिँ त्यति छैन र यो साइडमा चाहिँ धेरै नै छ है थियो, तर अहिले गोडेर हेर्नु न कस्तो राम्रो छैन धानहरू, कालो है, ठुल्ठुलो यत्रो यत्रो गाछ क्या। अब म तपाईँहरूलाई तल लग्दैछु र यहाँनिर चाहिँ धान गोड्ने दाइ भाइहरू चाहिँ दाजु दिदीहरू तलतिर हुनुहुन्छ। र हेर्नुहोस् न धान यतापट्टि त्यस्तै छ यहाँनिर होइन, पानी लागिरहेछ। र तपाईँहरूकोतिर कस्तो भयो धानहरू र कुन खालको धान रोप्नुहुन्छ? यहाँनिर मैले चाहिँ रन्जित भन्ने जातको धान रोपेँ र रन्जित धानको चाहिँ भात खानलाई चाहिँ एकदमै मिठो है, खाना खानलाई चाहिँ। र यो चाहिँ अझै यो अर्कै खालको, यो चाहिँ गन्ध आउँछ क्या, मग मग बास्ना परैबाट चामलमै खाना नपकाइकनै। र यो उधोको चाहिँ यो चाहिँ अलिक नराम्रो धान हो, यो चाहिँ बिक्री हुन्छ अरे क्या धेरै, मतलब बिक्री भन्दा पनि। धान मिसिएछ यहाँनिर दुई खालको,
मिसायो नि बुढाले।
के म त बिर्सेको के भन्छ अरे यसलाई, यो धानलाई
ऊ बासमती।
बासमती। ल र रन्जित र बासमतीको यहाँनिर फल लाग्ने भयो। कताका हुन् हौ यो दिदी बहिनीहरू?
ए हाम्रा साथीहरू।
गाउँकै हो?
उयो तपाईँले यस्तो भनेको हो, धान यस्तो छ भनेको हो। यो भनेको
के रोग लागेको हो?
यो पत्ता सुक्ने रोग भन्छ। यसलाई चाहिँ उयो पटा लाउँदा के अरे अलिक चलाउनु पऱ्यो, चलाउनु पऱ्यो, पानी सुकाउनु पऱ्यो।
ए त्यति गरेपछि हुन्छ? ए
अब यहाँ म पानी सुकाइहाल्छु नि, यो गोडिसकेर
त्यही त, फेरि अर्को छैन कि तपाईँ र मेरोमा छ क्या यो चाहिँ नि, अरूमा नलाग्दो रहेछ, यो रन्जितमा लाग्दो रहेछ भन्ने कुरा बुझेँ।
च्याप्पै सुकाएपछि
ओ मामाजी,
पानी कस्तो जाँदैछ
आमामामा, यो पानी जाने ठाउँ कहीँ छैन त होइन, होली होली जानु पर्यो।
जाँदैछ उतै भोलि। यहाँ हेर्नु न, मैले यो यहाँ हप्तामा एकचोटि कोर्दै दिनदिनै मैले त्यो के अरे गङ्गटा निकाल्दै मार्दै आली लाउँदा लाउँदा यतिको बनाएको। अब चाहिँ यताबाट निकास गरिनँ, निकास यहाँबाट गरिदिएँ।
ए अँ
अनि त्यसो भएपछि भत्किएन क्या, निकास यता गयो अनि उता उता गयो।
हो।
अब मात्रै सेभ भएको छ जग्गा, नभए चाहिँ भत्केको भत्केको मैले कति खुवाएँ खुवाएँ आली लाउँदा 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 लाउँदा। अब मेन चाहिँ सक्यो। अब यो
मेन अब हामीले असारमा रोपेको धान साउन आज 28 गते,
28 गते आज
साउन 28 गते, 28 गते रोपेको धान 28 गते नै गोडिँदैछ।
गरिँदैछ हो, ठ्याक्कै त्यस्तै एक महिनामा गोडेँ मैले।
एक महिनामा, ठ्याक्कै एक महिना है दाजु।
अन गराएको छ र
चलाइरहेको छु।
हो र
हौ चौधरीमा
के गर्ने यस्तो छ झार
झार, अरे हो र, यहाँ त के भयो पानी, यो त नि होली हो त फेरि कस्तो साह्रो आज है।
होइन, यो डाँडो भयो, उता गएर डाँडो।
ए हो,
अब आगो चाहिँ के गर्छ भने यसलाई माटो त्यहाँ अलिक त्यहाँ बाँध लगाउँछ, थुन्नु पऱ्यो।
ओह्रालो। पोहोर त यस्तो थिएन त यहाँ त है।
थिएन यसपालि, त्यही भएर मैले यहाँको अलिअलि छोडेर यसलाई यता आएको। त्यही भएर
यो त यतिकै छोडिदियो भने पनि भयो।
भयो। त्यही भएर यहाँ अब हेरौँ न, यस्तो छ हालत।
हिलो त तर राम्रो रहेछ है दाजु।
ल यताबाट आउनु काकीहरू।
काकीहरू आउनुहोस् त काकीहरू।
फोटो खिच्दैछ नि यहाँ।
यो त हेरौँ न, सरभरि
झार सरभरि भएछ। अनि आऊ मामा, मामा अनि अरू के छ त लु भनौँ त।
मामा जमानाको हिरो हो नि
जमानाको हिरो हो। माइजू कहाँ छन् त नि?
है।
माइजू माइजू माइजू।
काकी ए माइजू त हरायो।
हामी धरान पढ्दाखेरि यो मामाले झिलझिलेमा रिक्सा चलाउँथ्यो।
माइजू हरायो।
ए पहिला रिक्सा चलाउँथ्यो?
अनि यो मान्छे देखिरहेको मैले।
काम गर्दैन बुढाहरू के गरेर ल्याएर
अनि त्यो चलाउँदै चलाउँदै पछि त यहाँ आयो बुढाथोकीमा आएर पछि अनि पछि उनीहरू यहीँ नै बस्ने, अनि हाम्रो सरेर।
धेरै वर्ष अगाडि कुरा रहेछ नि दाजु।
धेरै अगाडि जमानामा त मसुरै मान्छे हो।
रिक्सा कुदाउँथ्यो।
हेर्दै म सुरु हो नि बुढो।
यता मुढा भयो ढेङ्ग्रीमा, यता मुढा।
अनि त्यो उसको श्रीमती के अरे त्यो चौधरी आमाले के भन्थ्यो भने यो चौधरीको ज्यान देखेर आएको भन्थ्यो नि। यो ज्यान देखेर ऊ लोभेको अरे, यसले चाहिँ मलाई पाल्छ भनेर यसलाई पछ्याएर आएको।
हो मामा,
यता ढेङ्ग्रीमा रोप्ने गरेको मैले।
यो दरले मलाई पाल्छ भनेर आएको अरे भन्थ्यो नि त बुढी मान्छे। बितेर गयो नि कि बितेर गयो।
ल तल तल लानुपर्छ मेरो उता उता पातलो छ झार।
त्यतापट्टि जानु तपाईँहरू, हामी यतापट्टि
ए उता यता सरौँ, उहाँलाई फेरि जुका लाग्छ।
अघि भ्याक्लुङ टाँसिसक्यो।
उता उता
भ्याक्लुङ भ्याक्लुङ
भ्यातलुङ टाँस्यो तपाईँलाई?
त्यो पातलो बस्छ उता उता। ल
यता यता आऊ मामा, यता आऊ।
चौधरी दाइलाई मात्रै ठिक हुन्छ
त्यता
हो, उसलाई त्यो भ्यातलुङले खाए पनि मतलब भएन।
मामा उता
यसरी जाउँ।
होइन यता छ।
अनि
अनि
पछुवा भयो भने पनि धान नराम्रो राम्रो हुँदैन रहेछ दाजु।
धेरै पैसा भयो भने
यहाँ चाहिँ के अस्ति गोड्नु भएको थियो?
के को गोड्छ त्यो त्यति ए होइन, उसले गोडेको, त्यसले अस्ति हिजो अस्तिको दिन गोडेको।
हुन्छ, झार छैन त यहाँ त। ए बाफ्रे, सक्नुहुन्न आज यो त, सक्नुहुन्न आज।
केही त यहाँ उमा सिँगै छ, के गर्ने गर्नु नसकिन छ। यहाँ जन पोहोर 10,000 लागेको, यसपालि त यसो 5-6 हजारमा सकौँ भनेको त सकिँदैन त हौ।
पोहोर पनि यस्तै थियो त यहाँनिर।
पोहोर त योभन्दा बढी थियो। पोहोर त अनि 25मै रोपेको मैले, असार 25मा रोपेको हो नि त। पोहोर त अनि झन् यसपालि चाँडो गोडियो, अब मन लाग्छ। पोहोर त 1.5 महिनामा गोडेको थिएँ धेरै त्यो त। यसपालि पनि अब त्यो हेर्नु त यसले धान खायो, ती खायो नि यसले मलाई होइन धानै खायो।
मल खाइदिएको
अब यसको साथी यत्रो छ, यत्रो किन भनेर त्यसले बटाएर नि त यहाँ
हो। सेप भइहाल्दो रहेछ यहाँनिर।
ऊ अनि अब हाम्रो बाँकी आँटेको समय यहीँ खान्छ हाम्रो।
हो
अब यो नगरौँ भने पनि मन मान्दैन होइन।
हो, यत्तिकै छोडेर त यो त
आफूले दुःख गरेको यो धान बाली होइन, यो अब हामी असारमा के अरे माना खाएर मुरी फलाउने भनेर यत्रो बल गरेको, अब यति पनि गरेन भने त यो धान त।
धान बिक्री गर्ने। ठ्याक्कै असार 28 गते चाहिँ हिलो खेलेका थियौँ हामी।
हिलो खेलेको थियौँ।
फेरि आज अब त्यही खेतमा चाहिँ आज माथि सिरानमा हामी हिलो खेलेको, मैजारो मनाएको। आज फेरि ठ्याक्कै 1 महिना 28 गतेको दिन पुच्छरमा धान गोड्दै
धान गोड्दै ठिकै एकै महिनामा।
एक महिनामा।
अनि यो एक महिनामा यसपालि गोडाइ यो धान नि रोपेको 20-22 20देखि 25सम्ममा गोड्यो भने नि यसको मल राम्रो लाग्छ। अब यो यसको पनि गोडो लाग्छ।
हो, लाग्छ लाग्छ, यो
अब यसलाई निकालेन भने त्यो अब त्यहाँदेखि बढ्दैन नि त्यो।
बढ्दैन, त्यो निकालिदियो भने फेरि त्यो।
यस्तो हेरौँ न, यो भाँसिएको अस्ति त हो गोविन्दको ट्र्याक्टर झनै भाँसिएको यहीँ।
हो,
यहाँ यहाँ हेर्नु ल, यहाँ हेर्नु ल।
आमामा
ए यहाँ देखाउनु
बाफ। अनि त्यस्तोले भित्र पुरा होइन घेरिरहेछ, अनि बढ्ने त अनि कहाँबाट बढ्ने नि?
अनि यसो कहाँ बस्छ त? ल हेर्नुहोस्, अब यस्तो छ है। ए
आमामामा,
ए ए ए
यो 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 अमिलो झार होइन त?
यहाँ देखाउनु ल।
बाफ्रे।
ए यो होलीको धानको यस्तो भयो, डाँडामा त्यति साह्रो छैन, होलीमा चाहिँ यो यस्तो भइदियो।
अन्त यो त अब त्यहाँ निकाल्दाखेरि पनि त्यो बाँची नै हाल्छ होइन।
अनि बाहिर निकाल्नु। ए सास फेर नि धानले हेर्नु त।
यसलाई चाहिँ पुरै के भन्छ, पुरै यसलाई चाहिँ मास्नै पर्ने भयो।
ए यस्तो छ किसानी जिन्दगी। किसानको जिन्दगी त्यति सजिलो छ त?
किसानी किसानी जिन्दगी।
हामी किसान वर्गहरू नेपालीहरू यसरी गाउँमा दुःख गर्छौँ है।
हो हो
अनि नेताहरू कुर्सीमा घुम्ने, कुर्सीमा बसेर सत्ता के अरे कब्जा गर्ने, उनीहरूलाई त आनन्द छ नि त कुर्सीमा घुमेर।
हो, आफ्नो आफूले गरेको, आफ्नो पार्टीभित्र कसले गरेको गल्तीहरू होइन सबै लुकाउनको लागि अनि त्यो पदमा पुग्नै पर्ने क्या।
लुकाउनलाई पुग्ने उनीहरूलाई आनन्द, उनीहरूलाई
अनि पदमा पुगेपछि त सबै गल्तीहरू लुक्यो नि त, लुकाउन सकियो।
सक्यो नि। हामी देश पाल्ने मान्छे किसानको यस्तो हालत। यो यसरी हरेक नेपालीले चाहिँ आफ्नो खेतमा गर्नै पर्ने नियम बसाल्न बेला भयो क्या।
सबैले सबैले।
सहरमा बस्नेलाई पनि, सहरमा बस्नेहरूलाई पनि असारमा एकचोटि गाउँ जानै पर्ने धान रोप्नलाई र आफ्नो बाँझो खेत जोत्नै पर्ने नियम बनाउनु पर्ने
हो, त्यो चाहिँ सरकारबाटै त्यो नियम।
सरकारबाटै हुनुपर्छ त्यो। किनभने असारको एक दिन चाहिँ चाहे मन्त्री, प्रधानमन्त्री या नेता, सांसद जोसुकै हुन्, यी एकपल्ट चाहिँ असारमा चाहिँ खेतमा जानै पर्ने नियम बनाउनु पर्ने क्या।
असार 15 त बनाएको छ नि बनाउनु त, तर यसो 15 मनाउनलाई मात्रै निस्किन्छ नि होइन, तर खेती गर्नलाई चाहिँ निस्किँदैन।
असार 15, असार 15 होइन, आफ्नो आफ्नो बाँझो बारी खेत जोत्नै पर्ने कानुन लाउनु पर्ने क्या।
के भन्छ, हाम्रो नेपालले विश्वलाई चकित पार्ने तरिकाले एउटा काम गरे त हुन्थ्यो नि।
हो नि,
मन्त्री पदमा छ त्यो मान्छेले पनि खेती गर्छ भनेर चाहिँ त्यसको चाहिँ पुरा खेती होइन, खेती गरेको देखाइदिनु भने त राम्रो हुन्थ्यो नि त।
हो त, हुन्छ त नि।
मन्त्री हो तर उसले आफ्नो लागि आफैले खेती गर्छ भनेर चाहिँ ठ्याक्क
अनि यो आफ्नो कृषि प्रधान देश, कृषि प्रधान देश भन्छ क्या।
त्यो नियम चाहिँ बनाउनु पर्ने।
यहाँ नेपालको 80% जनसङ्ख्या चाहिँ कृषिमा आधारित छन्।
हो,
तब चाहिँ खै त नि
80% चाहिँ अब खेती कृषकमा चाहिँ अब आबद्ध हुने भने त यो देशमा त के हुन्थ्यो हुन्थ्यो होला नि, तर छैन, तर छैन।
खेती त कहाँ छ नि त, छैन नि। नाम चाहिँ खेतीमा छ त उनीहरूले गर्दैन नि। अलि कतिपय खेतहरू बाँझो
अहिले खेतीमा भनेको नेपालमा कति 50% पुग्छ?
50% त 50, 50 60 50।
50 चाहिँ पुग्छ होला खेतीमा।
किनभने त्योभन्दा बढी कसले खेती गरेको छ त? कतिपय खेतहरू बाँझो छ, अनि कतिपय अनि खेती छोडेर खेत अब के अरे बेचेर विदेश गएका छन्।
ए
अनि सबै नेपालीले गर्नु भने त यो के लाग्छ र, यो के अरे भइहाल्छ नि। अब यही खेती, आफ्नो खेती बाँझो राखेर मान्छेहरू खेती गर्न होइन, आफ्नो खेती खेत किसान आफ्नो खेत जग्गा जमिन बाँझो राखेर त्यही खेती गर्नु चाहिँ नेपालीहरू इजरायल, कोरिया, जापान जान्छन्।
बाहिरबाट ऋण लिनु पर्दैन थियो। जापान
अनि दुःख लाग्दो कुरा होइन त?
खेती गर्नलाई फेरि।
अनि खेती गर्नलाई आफ्नो खेत छोडेर दुःखको कुरा हो नि त।
अनि
किन चाहिँ नेपाली जनतालाई चाहिँ खेतीप्रति चाहिँ वितृष्णा भयो त भन्दाखेरि नेपाल सरकारले भने जस्तो सोलिद दिएन, सुविधा दिएन, मान्यता दिएन, कृषकलाई चाहिँ तल्लो दर्जाको राखिदियो कृषकलाई।
अब दर्जामा राखिदिए। अब फेरि यस्तो क्या, हाम्रो नेपालीहरूलाई चाहिँ के छ भने एउटा भ्रम चाहिँ विदेशमा गएर खेती गर्नुपर्छ अरे भन्दा चाहिँ नाक बाङ्गो पार्छ, मुख बाङ्गो पार्छ होइन। अब त्यसैलाई चाहिँ फेरि अब एग्रिकल्चर भनिदियो भने चाहिँ आहा भन्छ क्या, त्यति फरक क्या शब्दले।
ए शब्दमा अब एग्रिकल्चर। ल ओहो सोल्टिनी साहब आमा
ल धेरैमा देखियो त हौ सोल्टिनी, ए सोल्टिनी भनिएछ त।
आउनुहोस् न हौ, सही समय बेलामा आउनुभयो हौ। तपाईँले 28 गते धान रोपेर यहाँ छोड्न पाउनुहुन्छ, गोड्न आउनुहोस् ल,
हाम्रो कहिले खोल्नु, भोलि कि भरे?
आउनु न। अनि
सक्नु भएको कि
राम्रो बस हुँदै थियो,
युरिया युरिया खै के गर्नुभयो त अहिले?
हालेको छैन, छैन, अब गोडेर हाल्ने भनेर मैले राखेको।
हाल्नु भएको छैन?
ठ्याक्कै एक महिना भयो है, 28 गते आज।
आज 28 गते।
एक महिनामा गोड्यो
हामी अस्ति साउन ए असारको 28 गते त्यहाँ खेल्यो होइन त हामी हिलो, ठ्याक्कै नै आज 28 गते एक महिना भयो।
मैजा
आज 28 एक महिना। ए
एक महिनामा धान गोडेँ।
गोडा एक महिना पछाडि राम्रै भएछ।
दह्रो फल्ने भयो सोल्टिनी। तपाईँको हात, तपाईँको कोमल कोमल हातले रोपेका यी धान।
पोहोर फेरि पोहोर पनि मैले नै रोपेको, कति फल्यो पोहोर? खोइ सुनाउनु भएन, पोहोर कति मन भयो?
हजुर, पोहोर पनि भयो 90 मन जति त
अनि खोइ भुइँपाथी
भुइँपाती। अब यसपालि 100 नागो भने चाहिँ तपाईँलाई बोलाउने।
लागेन भने चाहिँ नदिने।
सोल्टिनीलाई भुइँपाती कहाँ दिन्छ र?
जति अहिले होइन, अहिले त दिन्छन् के
सोल्टिनीलाई त घरमा राखिन्छ त। अहिले त धान फल भने सोल्टिनीलाई पाल्न सक्छ भनेर बरु घरमा बोलाइन्छ।
बरु घाँस काट्नु दिने भने आउँछ।
काट्नु है त्यहाँ तिङ्की।
कन्या केटीलाई पो दिन्छ त
के हामी त के हो,
हो।
सोल्टिनी के हो?
मेरो लागि त कन्या नै हो।
सोल्टिनी हामी
हामी त के छौँ?
हो।
हो कन्याभन्दा कमी छैन हाम्रो सोल्टिनी। ल
अनि मामालाई के भ्यातलुङ लाग्यो? सुन्दैन बुढोले के?
सुन्दैन, के अरे कान सुन्दैन नि।
कान सुन्दैन? अहिले हामी चाहिँ धान गोड्नुमा चाहिँ धमाधम छौँ र यहाँनिर हाम्रो दिनेश दाई र यता अरू आन्टी अङ्कलहरू, मामाजी, र यहाँनिर चाहिँ माछा पनि मार्न सकिन्छ। अब एक दिन यहाँ माछा मार्ने हो हामी। परै गएछ बुढो त, भ्यातलुङ लागेपछि त
धानै यहाँ बिक्न आँट्दा यहाँ कान्छ कान्छ दाइ, यो हो त तपाईँको त्यो बुढो भएको
भागेकै हो।
यहाँबाट सट्टै यति गोड्न पाए पनि धान आउँथ्यो कि धान आउँछ नि गोड्यो भने।
हैट यहाँ त अनि
यति गोड्न पाए त्यो त्यहाँ नगर्दा हुन्छ, नो प्रब्लम।
भ्यातलुङ लागेछ बुढो त, टाप ठोक्दै गयो त।
यहाँबाट यस्तो सिन दामी छ नि होइन, यस्तो
दामी दामी। यहाँ त तपाईँको के छ नि हौ।
सिन छ होइन। ए भैँसीले
जाऊ चौधरी दाइ।
बुढो बुढो एउटा भ्यातुङ लागेको भएको बुढो ट्याट छोरा मान्छे भएर
भ्यातलुङ मुलाले के गर्छ?
उहाँ के अरे विदेशमा चाइनिजहरूले भ्यातुङ, समुद्रको भ्यातुङ उछिनेर के अरे भुटेर खान्छ, त्यत्रो त भ्यातुङ उछिनेर खान्छ। हामीले त बनाएको मेरो होटलमा ट्याट, म त भ्यातुङ त अनि त्यो म त खाँदिनँ भने साहुले कस्तो रिसाएको नि त, कुक भएर तैँले खान्न भने मिल्छ भने होइन, म कहिले खाएको छैन यस्तो कामै गरेको छैन, गर्दिनँ रिसाएको जस्तो।
अनि एकैजनाको यहाँ खेती हुनु भने त्यत्रो होइन?
यहाँ त अनि छ नि 10 बिघा, 10 कति लगभग 10 बिघा छ नि, 10-15 बिघा पुग्छ होला हौ।
पुग्छ।
हेर यो नफाल्नु भने धान यति
मसिनो मसिनो मुनिको त नटिप्दा नि हुने रहेछ कि। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, सातजनाको रहेछ। अझ बढी पो छ क्यार। त्यहाँनिर दुईजनाको भइगयो होइन?
दुईजनाको यो तिनजना भयो, त्यहाँनिर चारजना, मसँग पाँचजना, कामैसँग छजना, तपाईँसँग सातजना, सातजनाको खेती
यो तिनजना भइगयो, चारजना, तपाईँको पाँचजना, छजना, सातजना मसँग। सातजनाको खेती। ल यहाँदेखि यो देखिए जति सरर यस्तो आयो, यहाँदेखि यस्तो आयो, यति। यस खेतीबाट घाटा चाहिँ छैन है।
गर्दाखेरि त अब राम्ररी व्यवस्थित ढङ्गले गर्नु भने घाटा हुँदैन। अब किन किन विदेशमा हामीले पनि खेती गरेको, हामी पनि खेतीमा काम गरेँ मैले एक वर्ष। साहुले हामीलाई त्यो खेतबाट एउटा साग टनल हाउस हुन्थ्यो, यति जग्गा यत्रो जग्गामा हुन्थ्यो, टनलै टनल।
यति झन्डै है।
त्यसमा काम हाम्रो के साग काट्ने मात्रै, टुसुक्क बस्यो, एउटा बक्स लियो, काट्यो मिलायो हाल्यो, काट्यो मिलायो हाल्यो, अनि प्याक गऱ्यो, अनि त्यो लाने अर्कै हुन्छ।
सागै मात्रै है?
साग मात्रै काटेर
त्यो जापानभन्दा बाहिर पनि त्यो जान्थ्यो?
चलन छ नि त्यो जापानमा गरेको मैले चाहिँ।
ए
अब त्यो साग खाएको त्यो
होइन, मतलब त्यहाँको सागहरू बाहिर जापानभन्दा बाहिर पनि सप्लाई हुन्थ्यो।
ए जान्छ नि, सप्लाई हुन्छ नि। त्यो बगलले त्यो सागहरू अब त्यो सागकोमा कम्तीमा पनि अब 40-50 जना थिए होला होइन। अब त्यति काम गर्नलाई उसले त्यो साग बेचेर त्यहीँबाट फाइदा लिएर हामीलाई सेलरी दिन्थ्यो त। मलाई साहुले खुद भनेको, सेलरी तिमीहरूलाई यहीँबाट दिने हो मैले, तिमीहरूले काममा अलिक लापरवाही गऱ्यो भने मलाई घाटा हुन्छ भन्थ्यो क्या मलाई। अनि हामी सेलरी बाँड्थ्यो घन्टाको 800को दरले।
घन्टाको 800।
भनेपछि उहाँको पैसा जापानी येन।
त्यो उखाल्नु न तपाईँको खुट्टाको छेउ।
अनि त्यसलाई घाटा भए चाहिँ कसरी गर्थ्यो होला त?
अन्त भनेपछि तपाईँले खेतीको बारेमा चाहिँ पूर्ण रूपमा जापानबाट सिकेर आउनुभयो।
त्यहाँ त्यो त सिक्नुभन्दा पनि अब गरेर आइयो,
जे सिकियो नि त।
त्यस थाहा भयो यति गर्दाखेरि हुने रहेछ भन्नेसम्म थाहा भयो। तर अब त्यो लगानी गरेर अब अरू त गरेको छैन, मैले धान मात्रै गरेको हो।
त्यहाँ धान यसरी गोड्छ गोड्दैन?
मजाले गर्छ धान, दुईचोटि धान गर्छ
गोड्छ है? कि मान्छे नै लाउँछ कि? मान्छेले नै कि अरू मेसिनबाट?
होइन मेसिनबाट। उनीहरूको त यस्तो यस्तो हार हार हुन्छ नि मकैको ड्याङ जस्तो हार हार, अनि एक एक फुटको हारमा हुन्छ।
ए ए ए ए
अनि पछि उनीहरूको त्यो धान गोडेरमा मेसिन यस्तो।
अँ
अहो अङ्कल, ए यो अङ्कल धान गोडामा एकदम मस्त।
हजुर ठिक छ नि, धान गोडाइ
के गर्नु यो धानको माया लाग्छ होइन, बिजोग दुःख गरेको ठाउँ।
होइन गर्नुपर्छ हामी किसान ठिक छ गर्नै पर्छ सब।
हो नि त, हो हो एकदम ठिक,
हालिदिनु न सबैले गरौँ भन्दा
हो हो।
पर पर भनेपछि त्यो अनुसारले तपाईँले खेतीमा अलिकति ज्ञान पाउनुभयो भन्ने कुराहरू होइन त?
हुन्छ सम्भव छ भन्नेमा चाहिँ ज्ञान भयो। तर अब आफूले गरेर लगानी नै गरेर गरेको छैन भन्दा यो धान मात्रै लगानी हो। अब यो धानमा अब 50,000 भन्दा माथि खर्च भइसक्यो। अब त्यो लगानीमा कति आउँछ हेरौँ।
यसपाल मात्रै, यसपाल मात्रै होइन त?
यसपालि मात्रै पोहोर धेरै खर्च गरेको थियो 60,000, यसपालि 50,000 जति खर्च भएको छ। अब लगानी अनुसारको कति आउँछ यो धान गयो, अब आजको हिसाब छैन कति हुन्छ होइन। तर अब यहाँ मान्छेले आँट नगरेको कारण चाहिँ, नेपालीहरूले आँट नगरेको कारण चाहिँ के भने सरकार गतिलो नभएर, सरकारले कृषकलाई चाहिँ सहुलियत दिनु र अलिकति काममा प्रोत्साहन दिनु भने नेपालीहरू गर्छन्।
हो हो
कृषकहरू मेहनती छन्, नेपालीहरू साह्रै मेहनती। विदेशमा के भन्छन् हामीलाई उनीहरूले, जापानमा उनीहरूले मन पराउने नेपालीहरूलाई के भन्थ्यो भने किन नेपाली भन्छ, नेपालीहरू इमान्दार हुन्छन्, काममा ठग्दैनन् भन्थ्यो सिधै जापानिजले।
हो, इमान्दार इमान्दार तरिकाले काम गर्छ। हो हो नि त, अब आफ्नै काम गर्दा पनि ठगिँदैन, ब्ल्याङ ब्लुङ गरिन्छ होइन।
त्यसले गर्दाखेरि नेपालीले गर्नु भने नि ठाउँ पाउनु भने गर्छ क्या। यो सरकार चाहिँ यो के भन्नु त्यो नपुंसक भयो सरकार, यो काम नदिने, यो सरकारलाई माल पारेर चाल नपाएको नेपाली जनतालाई युज गरेर विदेशी रोजगारमा पठाएर त्यसको के अरे ऊ रिमेन्ट्स के हो त्यो ट्याक्स रिमिटेन्स खान्छ।
हो एउटा रेमिट्यान्स।
बरु त्यही नेपाली यहीँ लगानी गरेर तपाईँको कम्पनी फ्याक्ट्री खोलेर यहीँ गर्नु भने विदेशी पैसा विदेश गएन नि त।
हो,
अनि
अहिले त हाम्रो नेपालीहरूले त विदेशमा गएर चाहिँ पुरा आफ्नो श्रम, आफ्नो खुन पसिना बेचिरहेछ नि त।
बेचिरहेको छ। अब त्यसको बदलामा नेपालीले यहीँ गर्न लागेदेखि हाम्रो देशको पैसा बाहिर गयो नि।
हो
हामी त अहिले यहाँ धान चामल सबै कुराहरू किनिरहेको छ नि यहाँ, कमसेकम अन्नपात मात्रै किन्न परोस् त। इन्डियाबाट अरबौँ खरबौँको चामलहरू किनेर ल्याउँछन्, अन्नपात किनेर ल्याउँछन्। नकिन्नु नि, हामी नेपालीले गरेकोले पुऱ्याउँदा के हुन्थ्यो?
हो,
नेपालको चाहिँ
त्यही भएर त कहिले उँभो लाग्न सकेन त।
लागेन नेपाल, न नेपाल उँभो लाग्यो न नेपाली उँभो लाग्यो, न उनीहरू उँभो लाग्यो। उनीहरूले
उँभो लागेन है। अब नेताहरू जति सबै लोभ लालचमा फस्यो,
कमाइ खाने भाँडो बनाए देशलाई।
भ्रष्टाचार गर्नमा पछि हटेन। ल दाजु, अब हामी अन्तिमतिर छौँ।
ल
ठ्याक्कै एक महिनामा हामीले धान गोड्यौँ होइन, खुसी लाग्यो, कुराकानी गर्न पाइयो। अब यसरी आजको, अरे आजको प्लानहरू फाल्टै थियो कि, अब प्लानहरू भोलि मिलाउनु पर्ला।
के हो मामा त? हा मामा, के हो बुढो त भाग्दैछ त ऊ। पानी यहीँ छ त नि, त्यहाँनिर। ल राम्ररी गर्नुहोस् ल है। यता फर्किनु त दिदीहरू, ओ काकीहरू, हात हल्लाउनु नि यता। ल हात हल्लाउनु ल।